हाम्रो भनाइ के हो भने जो पीडामा छ, पीडामा भएकालाई प्राथमिकता दिने कि नदिने, जसलाई पीडा छ त्यसलाई दिनु पर्यो। अब हामी त ठाडो के भन्छौँ भने आन्दोलनमा हुमिएका घाइते भएकाबाट सुरु गर्नु पर्यो बचत फिर्ता। अब हामीले यो माग राखेका छौँ, यो पनि अध्यक्षज्यूलाई यहाँ मैले अहिले गरेको छु। यहाँ कोही पनि हजुरहरूलाई लाग्छ हरेक सहकारीका कोही पनि फेस गर्न हामीलाई बोलाउनुहोस्, हामी गर्न तयार छौँ। यहाँ अवसर प्राप्त गर्न आउने होइन, समस्याग्रस्त गराउने हामी हो। हरेक सहकारीलाई यो माग र यो एजेन्डा ल्याउने नै हामी, सुरुवात गर्ने हामी, अनि के अरे काम गर्ने कालु माम खाने भालु, त्यस्तो हुन्छ। यो त गलत भयो नि। दुःखभरि एउटाले गरेको छ अनि बाली उठाउने बेला अर्को गएर उठाइदियो भने
सर, उहाँहरू यहाँ आउनुभएको आजको कारण चाहिँ मैले बुझेअनुसार एउटा चाहिँ यो मिलान सम्बन्धी कुरा छ, यो पुरानो मिलानमा भएको गडबडी सम्बन्धी छ। एउटा चाहिँ केहीले रकम फिर्ता पाए, धेरैले पाउने स्थिति रहेन, त्यसमा पनि उहाँहरूको क्वेसन देखियो। यो अहिले तत्काल समस्याग्रस्त सहकारीले गर्दै गरेको काम चाहिँ के हो सर?
धन्यवाद। यस विषयमा हामीले आज मात्रै 17 बुँदाको जानकारी समितिको अद्यावधिक कार्य प्रगति र भावी योजनाको बारेमा दिएका छौँ। 11,000 बचतकर्ताको 71 करोड गत वर्ष बचत मिलान र भुक्तानी भएको कुरा सहित विभिन्न कुराहरू त्यसमा छन्, त्यसबाट तपाईँले अवगत गर्नुहुनेछ। जहाँसम्म पुरानो मिलानको कुरा अहिले बचत पीडित महासङ्घका अध्यक्ष सहितको समूह टोलीको छलफलसँग हाम्रो सहमति, एक खालको मौखिक सहमति के भएको छ भने के भयो भने हामीले गर्ने काम कानुन नजिकको काम हो। कानुनमा जहाँ अनजस्ट छ, मिलेको छैन, त्यसलाई सुधार गरेर सुधारिएको कानुन अनुसार हामी काम गर्ने हाम्रो कार्यादेश हो। त्यस हिसाबले अहिले विगत केही कानुनी व्यवस्था, केही कार्यविधिगत व्यवस्थामा लेखिएको तोकिएको कुरामा त्योभन्दा बढी बाहिर जान हामीलाई बाधक भएको कारणले ती कुराहरूको पहिचान गरेर संशोधनका लागि मन्त्रालयमा जाने हिसाबमा हाम्रो प्रारम्भिक अहिले छलफल भएको छ। त्यसका लागि अन्तिम रूप कुन कानुनमा कुन कार्यविधिमा के कुराको संशोधन आवश्यक महसुस भयो त्यो कुरा चाहिँ पर्सिको मिटिङबाट यकिन गरेर मन्त्रालयमा जाने कुरामा हामी अहिले छलफलमा रह्यौँ। दोस्रो, पुरानो मिलानमा भएको व्यथिति भनौँ शब्दको हिसाबले अथवा अन्याय भएको कुरा आएको छ। दुई तिनवटा इक्जाम्पलहरू पहिला आएको कारणले हामीले त्यसमा अध्ययन र अनुसन्धान गरिरहेका छौँ। थप आज केही एक दुईवटा फेरि ल्याउनु भएको छ। एकीकृत हिसाबले त्यस्तो विवरण आएपछि हामी पुरानो मिलानमा भएको अनियमितता छ भन्ने लाग्यो भने त्यसलाई बोलाएर असुल गरेर गर्छौँ। उनीहरूलाई कतिपय बढी गएको हिसाबमा पनि हामीले दुई चारवटा फिर्ता लिइसकेका छौँ। यहाँ बिचमा बढी पैसा गएको पनि लिएका छौँ र कहीँ 20% 10% दाखिल नगरेको कुराको विषयमा पनि पहिचान गरेर हामी त्यतातिर जाँदैछौँ। त्यसैले पुरानो विवरणको हकमा रहेको कुराले हामीलाई अहिले के खबरदारी गरेको छ भने अहिले मिलान गरेको कुरा पनि कति भोलि त्यस्तो क्वेसन आउने हो कि भन्नेमा हामी छ।
फेरि यहाँबाट निकाल्ने यस्तो त हिसाबले त्यस्तो यहाँबाट एक दस 1 करोड 10 लाख यहाँबाट पाएँ भन्ने गराएर 1 लाख ल हामी लिफ्टमा हाल्नु त होइन, किन हामी त यसो हिँड्नु पर्यो, तगडा हुनु पर्यो। यो तपाईँहरूले यता टेका लगाउनु भएको रहेछ। अब यो टेका लगाउने भोलिबाट बन्द हुन्छ।
के टेका भन्नुभयो?
ओ त्यहाँ अब आफै छटिन्छ, के के हुन्छ प्रत्येक दिन देखाऊ उयो नगरी त हुँदैन।
कुशल दाजु, ओ कुशल सर, पहिल्यै झन् हजुरलाई मैले भने होइन, यो भएन,
तपाईँ बाठो मान्छेहरू
यो भएन है। त्यत्रो लिस्ट हुँदा त हेर्नु देखाउन गएको भएको सबैले हेरेर।
नमस्कार।
जय नेपाल हजुर।
जय नेपाल, जय नेपाल।
ल
टिमहरू थोरै छ है, ठुलो। नमस्कार नमस्कार नमस्कार। भर्खर कुरा किन केही आउटपुट भएपछि न रेकर्ड गर्ने हो। अहिले सबै कुरा
होइन,
दुःख पनि पाइयो, अरूलाई पनि दुःख दियो, काम भयो।
दुःख हामीले दिएकै छैनौँ नि, दुःख त हामीलाई यहाँ त निकायले दिएको छ हजुर।
होइन, ठिक छ।
आउँदा आउँदा भन्दा भन्दा अनुरोध गर्दा नसुनेपछि आन्दोलन गरौँ भन्छन् पीडितले, के गरौँ भन्दा नमानेपछि के लाग्छ हजुर?
यसो गरौँ ल, शिक्षक यसो गरौँ न त, केही चित्त नबुझेको विषयमा यो कुरा होस् भनेर लिखित रूपमा दिने चलन हो। मैले बुझेँ, मलाई भन्न दिनुहोस् न पहिला। म पनि विगतमा होइन यस्तो आन्दोलनकारी भूमिकामा निर्वाह गरेको आफ्नो क्षेत्रका हिसाबले, अलिअलि पढेका हिसाबले के हो भने यो कुरामा चित्त बुझेन, यसो होस् भन्ने हो। त्यसपछि भएन भने यति दिनभित्र भएन भने हामी यसो गर्छौँ भन्ने हो। सामान्यतया स्टेपका हिसाबले तपाईँले हिजो भनेको कुरा हामी उहाँ के अरे पातले खेत पुगेका थियौँ। कहाँबाट छ्याट्ट खोल्ने बेला तपाईँले हिजो भनेको लागि पातले खेतको त्यो जग्गा गौतम श्रीको कस्तो रहेछ भन्ने हेर्न फिल्डमा जाँदाखेरि यसो खोले बेला थाहा पाएँ धुली बेला लो अध्यक्ष चाहिँ झनै रिसाउनु भएछ भन्यो। अनि अस्ति नै हामीले के गरेका थियौँ भने पर्सिलाई तपाईँहरूको समितिलाई वार्ताका लागि बोलाउने भनेर हामी अस्ति कुरा गरेका थियौँ। हिजो त भनिसकेपछि ल उहाँहरू भोलि नै आउने भएपछि आएपछि फेरि छलफल गरौँला भनेर गरेनौँ। यही बिचमा पहिला म तपाईँलाई यो दिन्छु, यही बिचमा अस्ति हामीले तयार गरेको तपाईँहरूका जिज्ञासाहरूको विषयमा अब यसरी जाने अहिलेसम्मको स्थिति यस्तो छ भन्ने हिसाबमा एकदम अलरेडी तयार थियो। पहिला यो पढ्नुहोस्, यसमा चित्त नबुझेको कुरा भन्नुहोस्। तपाईँको कुरा त हामी सुनेको सुनै छौँ। तपाईँले भनेको कुरामा बचतकर्ताको पीडा छ, छिटो पाउनुपर्ने छ होइन, प्राथमिकता क्रममा नराखियोस् भन्ने छ, साना र ठुलाको विभेद नगरियोस् भन्ने छ, ऋण असुली प्रभावकारी होस् भन्ने छ। हो, म संक्षेपमा भने है, तपाईँहरूले तिन चारवटा कुराको कानुनी कुरा सुधार भन्नुभएको छ। एउटा मैले सम्झेसम्म यहाँ लेखेको छु, सम्झेसम्म एउटा के हो भने मुद्दा चलेकालाई नदिने भन्ने हटोस् भन्नुभएको छ। त्यस विषयमा हामीले तपाईँसँगै बसेर छलफल गर्छौँ, यहाँबाट प्रस्तावित पठाएकै छौँ। साना र ठुला बचतकर्ताको विभेद चाहिँ नहुनु भएन भन्ने छ। कार्यनीतिको दफा 2 टमा साना बचतकर्ता र ठुला बचतकर्ताहरूको जुन परिभाषा छ त्यसलाई हट्नुपर्छ भन्ने तपाईँको कुरा हो। तपाईँहरूको कुरा पटक पटकदेखि ती सबै कुराहरूलाई अबको कार्ययोजना यो सभाको गर्छौँ। पहिला यो पढ्नुहोस् अनि सोच्नु। धेरै तपाईँले भनेको कुरा कोही दोहोरिन्छ, यसले तपाईँको कुरालाई सम्बोधन गरेको छ कि छैन पढ्नुहोस् पढ्नुहोस्।
म पहिला अध्यक्षज्यूलाई मैले एउटा कुरा राखेँ भन्दाखेरि मैले पनि सैद्धान्तिक
रेकर्डेड। रेकर्डेड। किन? होइन, ठिकै छ, केही छैन।
बाटो नै अप्नाएर टेक्निकली बाटोबाटै मैले काम गर्दै आएको मान्छे 4 वर्षदेखि। अब अगाडिको सम्झौताहरू पनि पटक पटक भएको छन्। हामीले जहिले पनि के हो भने हामी कसैसँग पनि हजुरहरूसँग पनि विगतदेखि नै समन्वय त गरिरहेछौँ। यो कुरा भएन, यो फेरि यो बिग्रियो, यसले समस्या आउँछ, यो हाम्रो व्यक्तिगत धारणा होइन, समग्र नागरिकको धारणा। हामीलाई थेकिन नसक्नु भएको छ, आन्दोलनको माग गरिरहेछौँ कि त तपाईँहरू गर्नुहोस् नभए तपाईँहरू मिल्नुभयो भन्ने गुनासो धेरै बढ्यो। अब यो मिलानको नाममा जुन 20% 10% उठाउने कुराको धेरै ठुलो चाहिँ समस्याहरू छन्, यो हुँदैन भन्ने कुरा छ। अर्को कुरा यही मिलानकै कुराहरूमा अब म यहाँ जस्तो मिति 2083 3/32 यो मागदारी फारम हो, मिलान गरेर गइसकेको छ। अब यहाँ गुनासो हालेको छ, अहिलेसम्म 1 रुपियाँ पाएको छैन। अब योभन्दा अगाडि पनि हामीले अरू प्रमाणहरू पनि पेस गरेका छौँ। अहिले अब अस्वस्थ अपाङ्ग हुनुहुन्छ, उहाँको पनि मिलान गरेर लगिसक्यो, यहाँबाट चाहिँ फरफारै भइसक्यो, उहाँले 1 रुपियाँ पनि पाउनु भएको छैन।
अस्ति
अब यो कस्तो खालको मिलान हो?
उठ्नु भयो यहाँ त्यही उहाँकै
अनि यो अर्को फेरिमा यो अस्तिको त भयो, यस्ता त आएको आए छन् कि हामीले त प्र्याक्टिसलाई हेरेर पो भन्या हो त।
पुरानो दर्ता नम्बर सुद्धै छ।
हजुरहरूले त्यो कुरा नसुनिदिएपछि हामीलाई समस्या आइपर्यो। अब हामीले त के हो भने अर्को कुरा जस्तो सर अस्ति जानुभयो पूर्व गइसके पश्चात फेरि त्यही विगतमा ठगी गर्ने मान्छेलाई नै साथमा लिएर जानुभएको छ हरेक ठाउँमा। अब उसलाई पूर्व सूचना उसले पहिल्यै समन्वय गरेर बचतकर्ताहरूलाई भन्छ म आएँ, समस्याग्रस्तको टिम छ, तपाईँहरू आउनुहोस्। उसलाई त यहीँबाट योभन्दा अगाडिल्लो समितिले पत्र लेखेर तपाईँहरूलाई पत्र देखा हो कि होइन, कारवाहीको लागि लेखा छ नि, हजुरले हेर्नुभयो नि, त्यसलाई त्यहीँनिर समातेर पुलिस कहाँ किन बुझाउन सक्नुभयो? यो समस्या हो। हामीले के माग गरे हो?
कोही पर्सनल चाहिँ यसलाई मिलाइदिनुहोस् भन्न आएको छैन होला अहिलेसम्म। हामीले सिर्फ समग्रको हितका कुराहरू बाहेक अरू केही लिएर आएका छैनौँ। हो, स्टेप बाई स्टेप हामीले तल समस्या भएका कुराहरू ल्याएर आएको, त्यो कुरालाई समन्वय नगरिदिइसके पश्चात यहाँबाट चाहिँ फेरि के हुन्छ, अध्यक्षजीले ठिक छ बसेर निर्णय गरौँला भन्नुहुन्छ, निर्णय जब चाहिँ यहाँबाट सार्वजनिक हुन्छ हामीलाई थाहा हुन्छ, ला फेरि हेर यो समन्वय गर्छौँ भन्नुमा त छलफल नटुङ्गिँदै चाहिँ अर्को निर्णय गर्दै निर्णयमाथि निर्णय, निर्णयमाथि निर्णय भएर गइरहेछ। अब हामीले के भनेका थियौँ, बचतकर्ता पीडितहरू अस्वस्थ अपाङ्गको कस्तो कन्डिसन 4 वर्षदेखि सङ्घर्ष कसले गरिरहेछ हामीलाई थाहा छ नि त। हामीले भन्यौँ 600 जनाले रगत बगाएर कति अधिकार ल्याएको छ। यो समस्याग्रस्त एक्लैले थेक्न सक्ने कुरा होइन कि यो कुरो कति भन्ने हामी यो आन्दोलनको कारणले गर्दा सबैलाई सहजीकरण भएको छ भनेको छ। किन यो आन्दोलन सही दिशामा छ, कसैको परिचालित ढङ्गबाट चलेको आन्दोलन होइन। त्यो भएर यो हजुरहरूलाई जसको दबाब हुन्छ त्यसलाई दबाब दिनु त हामी छौँ र पो यहाँ काम भइरहेछ भनेर कतिपटक भन्थ्यो हो। त्यो भएर यसको सम्मान गरिदिनु पर्यो, यसलाई बाइपास गर्ने प्रयास भइरहेको छ। छुट्टा छुट्टै एकल त्यो सम्भव छैन। महासङ्घ 4 वर्ष रगत बगाएको छ मान्छेको, यो सङ्घर्षलाई मान्छेले बुझेको छैन पब्लिकले, र निस्वार्थ भावनाले लागेको संस्था जसले 1 रुपियाँ कहीँ हिनामिनामा संलग्न छैन र फ्री अफ कस्ट काम गरेको छ भने यो संस्थालाई कसैले बाइपास गरेर सक्ने यो नसोचे पनि हुन्छ। किनकि यसले अधिकार इस्टाब्लिस गरेको छ, नीतिगत रूपमा भूमिका खेलेको छ। कानुन यो जति पनि कानुनहरू आइरहेछन् सबै हाम्रा मागबाट आएका कानुन हुन् नि त। हो, यसमा कतिपय कुरा मोडिफाई भयो होला, कति अरू थपिया होला, तर एउटा तयारी त हाम्रो हो नि त, लामो समयको अनुभव। यसलाई चाहिँ बाइपास नगरिदिनुहोस् भन्ने हाम्रो आग्रह हो। हामीले कुनै व्यक्तिगत हामीलाई केही दिनुहोस् भने नियुक्तिमा पनि यहाँबाट चाहिँ जस्तो बचतकर्ता महासङ्घको एउटा नियुक्तिमा यहाँबाट रोकिया छ भन्ने कुरा आएको छ। प्रत्यक्ष किन रोक्नु पर्यो? अनि अध्यक्षजीले भन्नुहुन्छ हाम्रा भित्री कुरा बाहिर जान्छन्, के जान्छन्? नराम्रा कुरा छन् भने बाहिर जानुपर्छ, राम्रा कुरा बाहिर गए के फरक पर्छ? केही पनि फरक पर्दैन। यो कुरा क्लियर हुनुपर्छ, जे भए हो त्यो ओपन सेक्रेट हुनुपर्छ, हिडन होइन। यो हाम्रो माग हो। त्यो कारणले गर्दाखेरि हामी आउँदाखेरि हामीले बाहिर लान्छौँ भन्ने कुरामा कोही कतै हाम्रा त्रुटिका कारणले समस्या आएछन् भने त्यसको सजाय हामी भोग्न तयार छौँ नि त। त्यो कुरा त, तर राम्रा कुरालाई हाम्रो समर्थन हुन्छ, अन्य कुरामा हाम्रो हुन सक्दैन। मन्त्रीज्यूले भन्नुहुन्छ हजुरलाई राखेर गर्नुहोस्, अब त्यहाँबाट पछि हजुरहरू बस्नुहुन्छ एक्लै हो भने भनिदिनुहोस्, नत्र मन्त्रीज्यूलाई पनि म यहीँबाट भनिरहेको छु, भोलि म कुरा राख्छु, भोलि उहाँ कहाँ जाने हो। अब हुँदैन भने हामी 2 दिनमा हजुरहरूले माग पुरा गरिदिनु भयो भने हामी आन्दोलन गर्ने पक्षमा छैनौँ, हामी गर्ने पनि होइन। तर 2 दिनभित्रमा यी कुराहरू आएनन् भने हामी कडाभन्दा कडा देशैभरिको आन्दोलन चाहिँ काठमाडौँ केन्द्रित हुन्छ। यो कुरालाई हजुरहरूले बुझिदिनु पर्यो। नम्बर 1, अब हामीले लामो समय 4 वर्षसम्म के बुझ्यौँ, सबैको अधिकार हो, सबैका लागि लड्यौँ भन्यौँ। हामीले यहाँ लडेका यहीँ यही समस्याग्रस्त 32 जना यहीँ घाइते भएको छन्, उहाँहरूलाई सोध्नु, उहाँ बिचरा कतिपटक सुरुदेखि आन्दोलन सुकेर 1 रुपियाँ पाउनु भएको छ छैन। ल हेर्नु, क्यान्सर पीडित हो, उहाँहरू जस्ताले पैसा पाउँदैन, कसलाई पैसा जान्छ? यो अस्वस्थ अपाङ्ग वृद्ध हामीले राखेका माग हो, तर ती त लिस्ट हामीसँग छ नि त। हामीले जब चाहिँ सिस्टम आउला अनि माग गरौँला, होइन भने हामीले भन्नुहुन्न यो राम्रो देखिन्न भनेर हामीले सिस्टमको पर्खाइमा, जस्तो अध्यक्षज्यूले अघि भने जस्तो सिस्टमेटिक वेबाट हामीले चाहिँ समाधान खोज्नुपर्छ भन्ने पक्षमै भएर त हामी लबिङ गरिरहेको छौँ त। होइन भने हामी पहिल्यैदेखि भने पनि त हो, आन्दोलन आन्दोलन हुन्छ, गाह्रो भइरहेको छ भन्दाखेरि हजुरहरूले व्यवस्था गर्नुभयो, त्यसलाई फेरि हजुरहरूले सिधै आन्दोलनमा आयो भन्ने कुरा यो त बुझाइ गलत भयो। पटक पटक त्यो आग्रह गरेको यो मन्त्रालयमा पनि गरे हो, यहाँ पनि गरे हो। त्यो त हजुर हामी सँगै हुँदा पनि गरेको छु नि मैले। त्यो हामीले थेक्न सक्ने स्थिति छैन। हजुरहरूले यो कुरा मिलाउनु पर्यो भन्दाखेरि के कुरा भन्दाखेरि, एक साना र ठुला 10,000का बचतकर्ता लाइभ भइरहेछ, म भन्न तयार छु। जो घर बसेको छ, सुतिराखेको छ, जसलाई माया छैन, पीडा छैन, उसको गोजी भरिराखेको छ। जो रुँदै हिँडेको छ उसको गोजीमा 1 रुपियाँ जाँदैन। यो कस्तो खालको सिस्टम हो? जसलाई पीडा छ त्यो त पीडा व्यक्त गर्दैछ त, आँखा अगाडि दैलोमा आएर रोइराखेको छ, उसले पैसा पाउँदैन। घर बसेका खातामा पैसा हालेर पैसा आएन भने कसरी मिल्छ यो?
त्यसरी खातामा पठाउनै नमिल्ने खास भन्नु भने त।
होइन, त्यो कारणले गर्दाखेरि हाम्रो भनाइ के हो भने जो पीडामा छ, पीडामा भएकालाई प्राथमिकता दिने कि नदिने? जसलाई पीडा छ त्यसलाई दिनु पर्यो। अब हामी त ठाडो के भन्छौँ भने आन्दोलनमा हुमिएका घाइते भएकाबाट सुरु गर्नु पर्यो बचत फिर्ता।
त्यो पनि हो।
अब हामीले यो माग राखेका छौँ, यो पनि अध्यक्षज्यूलाई यहाँ मैले अहिले गरेको छु। यहाँ कोही पनि हजुरहरूलाई लाग्छ हरेक सहकारीका कोही पनि फेस गर्न हामीलाई बोलाउनुहोस्, हामी गर्न तयार छौँ। यहाँ अवसर प्राप्त गर्न आउने होइन, समस्याग्रस्त गराउने हामी हो हरेक सहकारीलाई। यो माग र यो एजेन्डा ल्याउने नै हामी, सुरुवात गर्ने हामी, अनि के अरे काम गर्ने कालु माम खाने भालु, त्यस्तो हुन्छ? यो त गलत भयो नि। दुःखभरि एउटाले गरेको छ अनि बाली उठाउने बेला अर्को गएर उठाइदियो भने त्यहाँ द्वन्द्व हुन्छ कि हुँदैन?
अनि जग्गामा मिलान गरेर कमिसन खाइरहेछ, त्यसरी गरेर कहाँ?
हो। अब यही कुरामा जग्गाका कुराहरूदेखि मिलानको यही हो, यो सबै कुराहरूमा हामीले यहाँ देखाएको छौँ। यो भयो। अर्को हामीले समितिको यो कुराहरू भयो। हामीले यहाँ चाहिँ अहिले मागहरू यहाँका लागि पनि यो समग्र सरकारको लागि सबै कुरा हामीले ल्याएका छौँ। यसमा एक नम्बरमै हामीले राखेका छौँ 4 वर्षदेखि घाइते भएका अस्वस्थ बिरामी यदि प्रुफ हुँदैनन् भने त्यो कुराको कारवाही हामी सबै बसेर गर्नुपर्छ। यहाँ कस्ता डकुमेन्ट पनि आउँछन् भने फेक डकुमेन्ट ल्याएर आउँछन्, त्यो कुरा थाहा हुँदैन। फेक डकुमेन्ट भेरिफाई कसरी गर्ने? मेडिकल रिपोर्ट ल्याएर आउँछन्, त्यो त हामीलाई थाहा छ नि त, कतिपटक आयो, कस्तो औषधि खान्थ्यो, कस्तो मान्छे र अहिले कन्डिसन कस्तो छ, 4 वर्षदेखि त हामीले हेरिरहेछौँ नि, त्यो हजुरहरूलाई थाहा हुँदैन। त्यसैले हाम्रो भनाइ के हो, त्यस्तो व्यक्तिलाई दिने बेलामा एकपटक समिति र हामी बसेर हेरौँ न, के फरक पर्छ, त्यसमा केही छ, त्यो कुरा पनि हुँदैन। हामी त भेरिफाई चिन्छौँ, जस्तो उहाँलाई हजुरहरूलाई पनि थाहा छ यहाँ बस्नु उहाँ कति रुनुहुन्छ कराउनुहुन्छ, क्यान्सरको पेसेन्ट हो कि होइन, उहाँ हामीले गलत मान्छे ल्याएको छौँ कि अब उहाँ कहिलेदेखि लड्तिरहनु भएको छ त्यो पनि त थाहा छ।
हामी त एकदम वास्तविकमा हो नि, वास्तविकलाई चाहिँ पहिचान गर्नु पऱ्यो कि सरकारले, होइन?
हामी गलत मान्छे त ल्याउँदै ल्याउँदैनौँ,
त्यो अनि समाधान चाहिँ एकदम ठिक हो।
इन्ट्रेस्ट बोकेर हामी मान्छे ल्याउन सक्दैनौँ, ल्याएका पनि छैनौँ।
हामी भोकै छ होइन, लडिरहेछ, भोलि हाम्रो परिवार ध्वस्त हुन्छ होइन, हुन लागिसक्यो ध्वस्त, परिवार ध्वस्त हुन।
त्यस्तो भए किन अहिलेसम्म गर्ने? त्यसैले हामी सम्मान गर्छौँ। अहिले पनि हामी अध्यक्षज्यूले यहाँबाट समितिले फरक तरिकाबाट गर्न लागेका केही कुराहरू राम्रा छन्, सबै त्यो पहिलाको समिति जस्तो हामीले यसलाई सोचेका छैनौँ। सिधा कुरा बोल्नुपर्छ, त्यो कुरा हामीलाई त्यसमा कुनै कन्जुसाइ छैन। तर कतिपय कुराहरू हामीले भन्दा भन्दै पनि त्यही कुरालाई पेलेरै लान्छु भन्दाखेरि त समस्या आयो। भनेको हामीले 100 रुपियाँ परे पनि दिदियौँ, किनभने यो ऋणीबाट असुल गरेको पैसा हो, यो त्यही बचतकर्ताको राखेको ऋण प्रवाह गरेको पैसा हो, यो त्यही सञ्चालकले अपचलन गरेको पैसा या उसले राखेको पैसा या उसको प्रपर्टीबाट आएको हो भने ती कुराहरूलाई आज वितरण गर्दा कसैलाई दिने र कसैलाई नदिने भन्ने हुन्न। भोलि सिद्धियो भने प्रश्न दिने आधार तपाईँले दिनुहुन्छ भने हामी चुप बस्छौँ। ग्यारेन्टी यो हो, अरू ठुलाले पाउने ग्यारेन्टी लेखेर दिनुहोस्, हामी ठिक छ, सानालाई पहिला दिनुहोस्, ठुलालाई त्यो पनि मान्छौँ। ठुलाले दिने ग्यारेन्टी छैन, हामी त बसेका छौँ नि, कति छ भने हामीलाई पनि त थाहा छ यहाँ। त्यो कारणले गर्दाखेरि जति पुग्छ दियौँ भने बाँकी त सिस्टममा जाने हो, कानुन छ, कानुनले जे जे गर्ने भनेको छ त्यो अनुसार गर्नुपर्छ। तर कतिपय कानुन विगतका कानुनलाई देखाएर त्रुटि हुने वातावरण भयो भने हामी त्यो कानुनलाई मान्नुपर्छ भन्ने छैन।
भनेको छौँ होइन, हो।
प्राथमिकतामा आउने भन्ने को हामी फेस गर्छौँ न,
ऐनले प्राथमिक तपाईँहरू दुईजनालाई लडाउने हाम्रो कुरो होइन कि तपाईँहरू दुईजनालाई जुदाउने हाम्रो कामै होइन।
होइन होइन हामी फेस गर्छौँ, ल्याउनुहोस्, बोलाउनुहोस् न, होइन त्यो कुरो हुँदैन। किनभने वास्तविक लड्ने र अधिकार ल्याउने हामी हो क्या, तिनीहरू होइन नि।
जुधाउने कुरो भइ नै रहेको छ त।
उनीहरू पनि सङ्गठित भएर आयो भने हामीलाई फेरि तपाईँहरू जस्तो
फेरि लड्छन्, फेरि 600 घाइते हुनु पर्यो, फेरि अधिकार ल्याउनु पर्यो, अनि आउनु पर्यो कुरा टेबलमा 4 वर्ष बिताउनु पर्यो।
फेरि 4 वर्ष बिताउनु पर्यो होइन, अहिले त एक थप्पै गरिदिनु भएन नि त।
त्यस्ता चाहिँ उहाँ फलामका चिउरा चपाएर हामी आउने, अनि मन लाग्दै सोफामा बसेर चिल्लो गफ गर्दै गरम कफी खाएर चिसा ऊ गरेर हानेको जस्तो रहर छ यहाँ। बलिदानीको कदर हुँदैन, योगदानको कदर हुँदैन भने त्यसमा अझै हामी चाहिँ भिड्न तयार छौँ, तर यो हुन दिँदैन।
यो प्रज्ञाराम
त्यसलाई राख्न खोजौँ,
होइन, प्रज्ञाराम सरले त त्यताबाट जुधाइएको देखिएको छ।
होला।
प्रज्ञाराम सरले चाहिँ जुधाएको के
एकछिन म एउटा कुरा
तपाईँहरूले भनेको कुरा हामीसँग भन्दा पनि धेरै जसो कार्यविधि र
देखिएको छ?
जम्मै उता छ, हामीले काम गरेको
मन्त्रालयसँग सम्बन्धित छ कि।
होइन होइन, यस्तो छ, सुन्नुहोस् सदस्य सचिव, यहाँ कुरा हुन्छन्, उहाँ पनि हुन्छन्, फेरि उहाँ कानुन बुझेको भनेर सोद्धा रहेछन्, फेरि उहाँले के गर्नुहुन्छ के के भइरहेछ यो हामीले बुझाएको छौँ।
कानुन बुझे जे बुझ्यो त्यही छ।
यहाँ केही कुराहरू आछन्, उहाँ खै त न्यायाधीश एउटा भन्नुहुन्छ भन्छन् त मन्त्रालयमा केही गर्दैन
यो त्यति लामो
लिनुहोस्, भोलि छलफल कसले भन्नु कसले
यो म त भनिहाल्छु त, मलाई के छ र,
सबै
भोलि छलफल गरौँ न कसले भन्छ, अन्यथा
म त भनिहाल्छु, भोलि गरौँ, भोलि गरौँ।
कानुन ढुङ्गाको अक्षर बनाउने कि संशोधन गर्न नि सकिन्छ सर?
एकछिन म बोल्छु।
कि त 100 रुपियाँ पनि सबैलाई जसलाई पर्छ बराबर गरौँ, होइन भने दिने नै रहेछ भने
एकै चाहिँ त छ त।
बचत फिर्ता कि समायोजन पनि हुनु पर्छ।
सुरुवात तपाईँहरूले गर्नुभयो क्या। हामीले यो मागेको होइन नि। 4 वर्षदेखि हाम्रो माग के थिएन भने पहिला हाम्रालाई देऊ भन्ने थिएन। जब सुतेकोलाई चाहिँ गोजीमा पैसा हालेपछि हामीलाई पिर पर्यो, लड्ने हामी, अधिकार ल्याउने हामी, भूमिका खेल्ने हामी, कानुन परिमार्जन गर्ने हामी, हरेक कुरा ल्याउने हामी, लट्ठी खाने हामी, जेल बस्ने हामी, होइन सन्तान गुमाउने हामी, ज्यान सारा गर्ने हामी, पैसा
माया मारेको मान्छे।
एकछिन सर,
खर्च गर्ने हामी, अनि पैसा चाहिँ अरूलाई दिने, त्यस्तो त हुँदैन होला कोही
यो
त्यो छैन, दिएको छैनौँ।
संसारमा। पीडा परेकोलाई चाहिँ न्याय चाहिन्छ।
तपाईँहरूलाई प्राथमिकता दिने गरी कानुन आयो भने हामी मान्छौँ, दिन्छौँ।
होइन सर, म एउटा कुरा गर्छु, किनभने यो पहिलाको यो मन्त्रालयमा
होइन सर, कतिपय कुरा चाहिँ हामीले यहाँ कानुन बनाउँदाखेरि आन्तरिक छ नि।
हेर्नु न, 29 करोड मध्ये 70,000 रुपियाँ उनले एक वर्ष अगाडि उनले त ब्याज समेत पाउनु पर्ने त्यसो भए त।
सर एकछिन है, म चाहिँ नि सर्टकटमा कुरा गर्छु कि।
ल
नमस्ते, मेरो नाम अनिता साके हो। म कृषि सहकारी बहुउद्देश्य सहकारी पीडित हुँ। म एक्लो महिला पनि हुँ, म बिहा गरेको छैन मैले। अनि मेरो नाम अनिता साके। अनि यहाँ के मैले देखिरहेको छु, 4 वर्षदेखि यो उहाँले पहल नगरेको भए हामी बचतकर्ताहरू सबै मर्थ्यौँ, केही पनि पाउँदैन थियो है। अनि उहाँले पहल गरेर जुलुस गरेर यताउता सरकारमा टेबल थटाएर बुढाहरू राखेर सबै पारित गरेर यो अलि होप जाग्यो होइन, आयो। अनि त्यो आएपछि के गर्यो, पहिलाको यहाँ बस्ने अफिसरहरूले पनि त्यो पैसा कमिसन खाएर मन पर्नेलाई दियो, मन नपर्नेलाई दिएन। त्यस्तो गरेर त्यो मुढा भएकोलाई नदिने रे, मुढा नभएकोलाई दिने भनेर अनि त्यो आफ्नो आफ्नो मान्छे छानेर जसले जे भर्छ त्यसलाई त्यसलाई छानेर दियो।
होइन होला, हामीलाई जानकारी छैन अनिताजी, ल ठिक छ।
पछि अनि हामीले तेज विक्रम थापा र उहाँको श्रीमती सजना राजकर्णिकार हामीले दोषी ठहराएर त्यो 65 करोड ऋण छ त्यो सहकारीबाट उठाएको त्यो सजना राजकर्णिकारको उसमा होइन, सञ्चालक पनि उही, ऋण लिने पनि उही के। त्यसो गरेर उसलाई चाहिँ त्यो उच्च अदालतले उसलाई दोषी ठहराएर यो जिल्ला अदालतले दोषी ठहराएर थुनामा राखेकोलाई त्यहाँ सर्वोच्च के भन्छ त्यो सर्वोच्च अदालतले निर्दोष साबित गरेर ऊ
सर्वोच्च कि उच्चले भयो, ठिक छ।
सर्वोच्चले।
के गर्नुहुन्छ अब?
अनि किनभने यहाँबाट उसलाई क्लिन चेक थानामा दियो के, त्यो कारागारमा यहाँबाट क्लिन चेक दियो। अब जब कि त्यही सञ्चालक हो लुग्नी स्वास्नी होइन, उसैले ऋण खाइरहेको छ, उसैलाई निर्दोष भनेर कसरी भन्न सक्छ? जबकि दुईटा अदालतले दोषी ठहराइसकेकोलाई त्यो निर्दोष साबित गरेर ऊ गर्यो, यहाँबाट पैसा खाएर के। अनि त्यो भनेर हामी जुलुस गर्दा यताउता गर्दा उनीहरू भाग्यो, 2-3 महिना भाग्यो उनीहरू।
त्यो कोर्दिन भयो।
यो
त्यो श्रीमान ललिता महर्जन तिनीहरूतिर भाग्यो होइन।
यही दुईटा हो अहिले बाँकी एक एक दिनु होला।
अनि त्यो ललिताले त धेरै घोटाला गरेर
त्यसलाई दर्ता गराउनु पर्यो।
हुन्छ, दर्ता कसले लाग्छ?
खाएको, यहाँ त्यो अध्यक्ष के बनेछ उसले त धेरै घोटाला गरेर खाएको,
यो त मेरो हो, एउटा कपी गरेर लिनु,
सरको हातमा
बिचमा त गराउने।
यो मलाई दिनु,
अनि अब यहाँ के मैले देखेँ भने धेरै त्यो मिलान सिलान भनेर जे गरे नि उहाँले यो सबै कार्य
एउटा कोर्दिन।
फोटो
बनाएको उहाँले हो होइन। उहाँले नगरेको भए हामी कसैको पनि कुनै आधार हुँदैन थियो। उहाँले अगाडि मात्र राखेर पैसा दिने, चाहे खातामा पठाउने होइन।
त्यसमा सर त्यसको नि फोटो दर्ता गर्नु पर्यो।
अहिले कति मान्छे यो घरमा बसेर चुप लाएर बसिरहेको छ, हामी यहाँ सडकमा लडिरहेछौँ, कति घाइते भयो, कति मेरो फोक्सो सुकेर फुन्टेर ऊ भइसक्यो। मैले अहिलेसम्म औषधि गर्न पाएको छैन। घरमा मेरो भाइ एउटा छ मानसिक रोग, यो पैसाले गर्दा मानसिक रोग भयो, अनि काम छैन मेरो, अहिले काम पनि गर्नु सक्दैन।
भिडियो देखाइदिनु भाइको।
मेरो कस्तो दुःख छ, खाना पनि दुई छाक राम्रो खानु पाएको छैन। मेरो हड्डी र छाला मात्रै छ मेरो शरीरमा। यस्तो अहिले काम गर्न सक्दैन मैले, काम गर्नु नसकेर मैले लोन खाइरहेको छु, लोन लिएर खाइरहेको छु, ब्याज तिरिरहेको छु मैले। त्यो घर घरमा आफन्त साथीहरूसँग लोन खाइरहेको छु म। अहिले मैले आफ्नो पैसा पाएको छैन। कृषि विकास बहुउद्देश्य सहकारीमा मेरो 71 लाख चान्चुन छ।
12 वर्षको उमेरदेखि मैले देश विदेश गएर कमाएँ, गार्मेन्टदेखि लिएर मैले खुट्टामा फोका उठेर रातभरि नसुतिकन लुगा सिलाएर घर घरमा पुर्याएर मैले कति दुःख गरेर कमाएको। म छोरी मान्छे भए पनि छोराले नगरेको काम गरेर मैले घर तरिरहेको, मेरो भाइलाई पालिरहेको। आमा बाउ बितिसक्यो मेरो म 12 वर्ष हुँदा मेरो बाउ बितेको। अनि मेरो आमा अनपढ छ, हाम्रो सम्पत्ति पनि अरूले खाइदियो। सानो 3 पैसाको एउटा घर छ, त्यसमा पनि मेरो हामीले बस्ने ठाउँै पुगेको छैन। अनि त्यो मेरो भाइको दिनदिनै कमाइ हुँदैन, टी सर्टमा प्रिन्ट छाप्ने काम गर्छ, कहिले काम गर्छ कहिले गर्दैन। मान्छेको भिड्यो भने रक्सी खाएर ढलिदिन्छ, मारपिट गर्छ, कति पुलिसलाई बोलाउने, कति एकदम अशान्ति छ। अहिले पनि मेरो भाइ घरमा लडीबुडी गरिरहेछ, मेरो बुहारी पनि घरमा बस्नै सक्दैन, देख्यो भने पिट्छ, झगडा हुन्छ, तोडफोड हुन्छ, अनि धेरै गाह्रो भयो के।
हुन्छ, अब हजुरको बुझियो, सुन्नु न, घर लामो छ। अब हामीले के भन्यो भने वास्तविक पीडा यहाँ छ, हेर्नुहोस्, पैसा अर्कैले पाइरहेको छ, पीडा हाम्रो त्यहाँ हो।
अब
हाम्रो भनाइ यो होइन कि यो जहाँ पीडा छ त्यो हामीले देखेका छौँ। हामीले किन भन्दाखेरि कसैको फाइल ल्याएर आयो, अरू र हामीमा फरक के हुन्छ भन्ने कारणले पो हामी रोकिरहेको। तर पटक पटक त्यही दोहोरिँदा त हामीलाई पनि होला नि, यत्रो लडेको पीडा भएकोले पैसा पायो हुन्थ्यो भन्ने हाम्रो पनि त होला।
सर हेर्नुहोस्,
तर समग्रको न्यायका लागि भनेर हामी लड्ने, समग्रलाई होस् भन्ने, तर जो लडिरहेछ त्यसले नपाउने, अरूले पाउँदाखेरि हामीलाई पीडा त्यहाँ भएको छ।
यो मेरो भाइ हो, यो पैसा कारणले गर्दा यस्तो घरमा बस्नु सक्दैन कि
अध्यक्ष, म यसलाई समराइज गरौँ, केही
यहाँ
एकदम गाह्रो भइरहेको
भए फेरि राख्नु होला।
ए दिदी, तपाईँले अहिलेसम्म पैसा फिर्ता
हजुर,
बहिनी
पाएको छैन।
पाउनु भएको छैन। तपाईँले एउटा निवेदन ल्याउनुहोस्, हामीले प्राथमिकता राखेर तपाईँहरूको उपचार खर्च व्यवस्था गरिरहेका छौँ।
दिएकै छ, दिने सुरु गरेका छौँ।
तपाईँहरूले भनेको कुरामा हामीले कार्यविधिको पारदर्शिता हामीले मेन्टेन गरेका छौँ।
निवेदन पर्नु पर्यो, यस्तो कारणले मेरो छोरा भतिजो भई अनि
एक हिसाबको हामीले जवाब दिन सक्छौँ। तपाईँको पैसा हामीले अब सबै फिर्ता गर्न सक्छौँ भन्न सक्दैनौँ, तर तपाईँले आफ्नो पीडित भएको रोग
यसलाई चाहिँ अलिकता यहाँ चाहिँ के भन्दाखेरि एकातिर चाहिँ
भनिरहेको छौँ सबैलाई।
प्रमाणहरू लिएर आउनु, मसँगै आउनु, तपाईँको
इन्फेरियरवालाले चाहिँ
कहीँ
प्राथमिकता राखेर मैले
पाइरहेको।
इन्फेयर होइन, तपाईँहरूको
फिर्ता गर्छु।
मैले यसो नि
बुझाइ नै गलत।
इन्डिभिजुअल व्यक्ति नागरिक आफ्नो हक लिएर एक्लै आउँछ भने उसले महासङ्घ खोज्नुपर्ने भन्न त सक्दैनौँ नि त हामी त। हामीले जसलाई पनि गर्छौँ, तपाईँहरूले पनि पठाउनु।
त्यो तपाईँको भनाइ ठिक हो। अब यहाँ यसैमा नातावाद कृपावाद धेरै भयो पहिला,
होइन, क्राइटेरिया स्पष्ट छ त, वृद्ध 70%
फेरि पहिलाको गाली नगर्नुहोस् न,
त्यो नहोस् भन्ने हाम्रो भनाइ हो।
हुँदैन, सबैले पाउँछन्।
सुन्नु न,
हामीले हाम्रा नातावाद पठाउँछौँ भने पनि तपाईँहरूले हामीलाई प्रश्न उठाउनुपर्छ,
सुन्नु न,
सुन्नु न, सबैले पाउँछन्,
हामी पनि उठाउँछौँ त्यो भए
यसो गरौँ न। अब सकौँ
क्राइटेरिया भएको सबैले पाउँछन् कि हामीले एउटाले पाउँछ
यस्तो हुन्छ क्या सर, पहुँच पुग्दैन साधारण नागरिकको, जहाँ तै पुग्दैन, देशभरि छन्, कसको पुग्छ हो।
दुई तिनवटा कुरा।
अनि जो जसको पुग्यो उसले ल्याएर हिँडिहाल्छ, अनि जसले जता जता लाउने हो ज्याग लाएर अगाडि आउँछ। यहाँ धेरै कुरा छन् क्या सर, कहाँ
सुन्नु न, विगतमा 3585 दिन विगतमा काम गरेर छ समितिले। अहिले हामी 91 दिनको कार्य के अरे अवधि छ, 67 दिन काम गरेका छौँ। त्यसलाई पनि तपाईँहरूले मध्यनजर राख्नुहोस् र तपाईँहरूले अहिले उठाएको कुरामा हामी दुईवटा कुरामा तपाईँहरूलाई ध्यान आकर्षण गराउँछौँ। ऐन नियम र कार्यविधिमा कहाँ चेन्ज ल्याउनु पर्ने हो आज भोलि तपाईँहरू अध्ययन गर्नुहोस्। यो दफामा यति चेन्ज ल्याउनु पर्ने हो, हामीले अलरेडी गरिसकेका छौँ। पर्सिको बैठकमा तपाईँ पर्सि कार्य समितिको मान्छेहरू दुई चारजना आउनुहोस्, पर्सिको बैठकमा यहाँ यहाँ संशोधन गर्नु जरुरी छ भनेर छलफल गरेर सहमति गरेर जानेमा हामी तयार छौँ।
होइन, हामीले बनाएर ल्याइसकेका छौँ, अहिले दिन्छौँ हामी।
भोलि आउनुहुन्छ, भोलि सुन, ठिक छ, दिनुहोस्, भोलि आउनुहोस्। त्यसलाई माइनर त गर्नु पऱ्यो, माइनर त गर्नु पऱ्यो नि, छलफल गर्नु पऱ्यो।
उहाँ लगे फोटोकपी गर्नुभयो,
अहिले हामी यो आज हामीले यो
ल
फोटोकपी गर्नुभएको छ।
उनै
ठिक छ, एकछिन। पुरानोमा मिलान भएकोमा गडबडी भएको छ भन्ने तपाईँको कुरा छ। संस्थागत हिसाबले पुरानो कुरा पनि हामी दायित्वबाट पन्छिन मिल्दैन, ठिक छ, हामी बुझ्छौँ।
मिल्दैन, यो हेर्नुपर्छ।
संस्थागत हिसाबले पुरानोमा जहाँ जहाँ मिलानमा गडबडी भएको छ, अन्याय परेका छन्, नभएको जस्तो छन्, त्यसलाई पुनरावलोकन गरेर छानबिन गरेर के गर्नुपर्छ हामी गर्छौँ। एकमुष्ट लिस्ट र यो मान्छेको यसो भनेर तपाईँले दिन सक्नुहुन्छ हुन्न?
पुरानो समितिमा दोषी देखियो भने त्यसको घरबाट सम्पत्ति तान्नुपर्छ।
ठिक छ, के गर्नुपर्छ गरौँ न, ठिक छ, के गर्नुपर्छ
हामी पनि गडबड गरिरहेछौँ भने हाम्रो पनि घरबाट ल्याएर तान्नु पर्यो। हामी त त्यो मागमा छौँ। 4 वर्षमा कतै हामीले के गरेका छौँ कि छानबिन गर्नुहोस्।
त्यही त
मलाई पनि गर्ने भने अहिले कहाँ साइन गर्ने म गर्छु।
ठिक छ। कि अब यो धेरै कुराले भन्दा पनि यो दुईटा काम चाहिँ।
सर, उहाँहरू यहाँ आउनुभएको आजको कारण चाहिँ मैले बुझेअनुसार एउटा चाहिँ यो मिलान सम्बन्धी कुरा छ होइन, यो पुरानो मिलानमा भएको गडबडी सम्बन्धी मिलान छ। एउटा चाहिँ केहीले रकम फिर्ता पाए, धेरैले पाउने स्थिति रहेन, त्यसमा पनि उहाँहरूको क्वेसन देखियो। यो अहिले तत्काल समस्याग्रस्त सहकारीले गर्दै गरेको काम चाहिँ के हो सर?
धन्यवाद। यस विषयमा हामीले आज मात्रै 17 बुँदाको जानकारी समितिको अद्यावधिक कार्य प्रगति र भावी योजनाको बारेमा दिएका छौँ। 11,000 बचतकर्ताको 71 करोड गत वर्ष बचत मिलान र भुक्तानी भएको कुरा सहित विभिन्न कुराहरू त्यसमा छन्।
त्यसबाट तपाईले अवगत गर्नुहुनेछ। जहाँसम्म पुरानो मिलानको कुरा, अहिले बचत पीडित महासंघका अध्यक्ष सहितको समूह टोलीको छलफलसँग हाम्रो सहमति, एक खालको मौखिक सहमति के भएको छ भने, के भयो भने हामीले गर्ने काम कानुन नजिकको काम हो। कानुनमा जहाँ अनजस्ट छ, मिलेको छैन, त्यसलाई सुधार गरेर सुधारिएको कानुन अनुसार हामी काम गर्ने हाम्रो कार्यादेश हो। त्यस हिसाबले अहिले विगत केही कानुनी व्यवस्था, केही कार्यविधिगत व्यवस्थामा लेखिएको तोकिएको कुरामा त्योभन्दा बढी बाहिर जान हामीलाई बाधक भएको कारणले ती कुराहरूको पहिचान गरेर संशोधनका लागि मन्त्रालयमा जाने हिसाबमा हाम्रो प्रारम्भिक अहिले छलफल भएको छ। त्यसका लागि अन्तिम रूप कुन कानुनमा कुन कार्यविधिमा के कुराको संशोधन आवश्यक महसुस भयो त्यो कुरा चाहिँ पर्सिको मिटिङबाट यकिन गरेर मन्त्रालयमा जाने कुरामा हामी अहिले छलफलमा रह्यौँ। दोस्रो, पुरानो मिलानमा भएको व्यथिति भनौँ शब्दको हिसाबले अथवा अन्याय भएको कुरा आएको छ। दुई तिनवटा इक्जाम्पलहरू पहिला आएको कारणले हामीले त्यसमा अध्ययन र अनुसन्धान गरिरहेका छौँ। थप आज केही एक दुईवटा फेरि ल्याउनु भएको छ। एकीकृत हिसाबले त्यस्तो विवरण आएपछि हामी पुरानो मिलानमा भएको अनियमितता छ भन्ने लाग्यो भने त्यसलाई बोलाएर असुल गरेर गर्छौँ। उनीहरूलाई कतिपय बढी गएको हिसाबमा पनि हामीले दुई चारवटा फिर्ता लिइसकेका छौँ। यहाँ बिचमा बढी पैसा गएको पनि लिएका छौँ र कहीँ 20% 10% दाखिल नगरेको कुराको विषयमा पनि पहिचान गरेर हामी त्यतातिर जाँदैछौँ। त्यसैले पुरानो विवरणको हकमा रहेको कुराले हामीलाई अहिले के खबरदारी गरेको छ भने अहिले मिलान गरेको कुरा पनि कति भोलि त्यस्तो क्वेसन आउने हो कि भन्नेमा हामी अब आज सचेत भयौँ। त्यस्तो कुरा नआउन दिने गरी हामी काम गरिरहेछौँ। हाम्रो बुझाइमा हामीले शनाखतदेखि हरेक कुराहरूमा गरिरहेछौँ, होइन। चेकका कुराहरू पनि हामीले कतिपय गरेका छौँ। भेरिफाइड के अरे गुड फर पेमेन्टको चेकका कुराहरू पनि जानुपर्ने हो कि भन्नेसम्मको पनि हाम्रो छलफल छ। त्यस कारणले विभिन्न बाधाहरूको बावजुद मैले अघि पनि निवेदन गरेँ, 3585 दिन पहिलाको कार्यक्षेत्र र अहिलेको 91 दिनमध्ये खास काम गरेको आज 67औं दिनको बिचमा यहाँ कार्यविधि संशोधनदेखि लिएर सफ्टवेयर निर्माणदेखि कर्मचारीलाई ट्रेनिङ हुनेदेखि लिएर विविध काम गर्दैछौँ। अध्यक्षसहित प्रतिनिधिलाई म फेरि जानकारी गराउन चाहन्छु, क्युआर कोडको माध्यमबाट पैसा तिर्न पाउने, कनेक्ट आइपिएसको माध्यमबाट सिधै खातामा जाने, समग्र हामीसँग सम्बन्धित भएका ब्याङ्कहरूबाट स्टेटमेन्ट हामी आफै हेर्न सक्ने अधिकारका साथ हामी त्यो सफ्टवेयर बनाउँदैछौँ र ब्याङ्कसम्म जाँदैछौँ। त्यसले गर्दा अहिले ब्याङ्कमा पठाउँदा 3 दिन 4 दिन 5 दिन लागेका घटनाहरू छन्, त्यसमा शून्यकरण हुन्छ। तपाईँहरूले पठाए पैसा भनेर हामी यहाँ चेक सही गर्ने, ब्याङ्क कृषि विकास ब्याङ्कले अरू ब्याङ्कमा विभिन्न ब्याङ्कमा पठाउनलाई 6-7 दिन लाग्ने, फेरि खाता नम्बर नमिलेको भनेर फर्किने, यो कुराले यो 10,000 वा सोभन्दा कम या प्राथमिकता प्राप्त मान्छेहरूले पनि ढिलो पाएका छन्। अघि मैले भने हामी के गर्दैछौँ भने इन्जिनियरको टिमको माध्यमबाट अब हामीलाई चाहिएको भनेको क्युआर हाम्रो आफ्नै हुने, ताकि दार्चुलाको ऋणीले पनि त्यही क्युआरको माध्यमबाट पैसा तिरोस्। कनेक्ट आइपिएसको माध्यमबाट हामीले यहाँ दुईजनाको अधिकार प्राप्त भएर एक क्लिकमा उसको खातामा जाने, यस्तो खालको आधुनिक स्थितिमा हामी फड्को मार्दैछौँ। र हाम्रो क्षमता मौजुदा कानुनले भ्याएसम्मको अगाडि हामी छौँ। र लास्टमा म के भन्न चाहन्छु भने धितो लिलाम कर्जा असुली एउटा ऋणीसँग असुली आफै आएर गर्नु पर्यो, होइन भने धितो लिलाम गर्नु पर्यो। धितो लिलामको कुरामा पञ्चकृत्य मूल्याङ्कन सहितका यावत कामहरू धेरैमा तयारी छन्। एउटा इक्जाम्पलको साथ पूर्ण रूपमा तयारी भएको लाली गुराँसको झरो राशिको मूल्य के अरे लिलामका लागि हामीले प्रकाशन गरेका छौँ। अब क्रमशः धितो लिलामको कुराहरूलाई अगाडि जाने, भएका सवारी साधनहरू लिलाम गर्ने कुरामा तीव्रता ल्याउँछौँ। हाम्रो बुझाइमा इन्फ्रास्ट्रक्चर, आधारभूत संरचना, कार्यविधि र डाटा इन्ट्रीको कुराहरूमा अब हामी करिब करिब एक महिनाभित्र सक्छौँ। त्यसपछि हामी यो असुली र अभियानमा जान्छौँ। हरेक ढिलोमा 1 करोड वा सोभन्दा बढी बचत सङ्कलन भयो भने दामासाईले यो कानुन फेरिनुपर्छ। फेरि म भन्दैछु अघि साना र ठुला बचतकर्ता स्थिति रह्यो भने त्यो बाधक रहन्छ, तिनीहरूको पनि फेरि कोर्टमा मुद्दा जान्छ। त्यसरी कानुन संशोधनपछि 1 करोड वा सोभन्दा बढी कुनै सहकारीको रह्यो भने आवधिक हिसाबमा लगभग 6-6 महिनामा वितरण गर्ने गरी हामी आन्तरिक कार्ययोजना बनाउँछौँ।
सर, अहिले चाहिँ कतिले कति कति पैसा पाइसकेका छन्?
यो सङ्ख्या 10,000 वा सोभन्दा कमको सङ्ख्या बढीमा करिब 3,000 मात्रै छ। 25,000 पाउने बिरामी ज्येष्ठ नागरिकहरूको रकम उनीहरू 48 जना हुन्। अस्ति एक दिन मात्रै दिएका छौँ, आज हामी त्यो काम गर्न भ्याएनौँ, तपाईँहरू पनि आउने भयो हुनाले त्यो रकम 12 लाख मात्रै छ, 12 लाख मात्रै छ। दुइटै अल टुगेदर सबै पाउनेहरूको रकम बढीमा 72-74 लाख छ, एक्ज्याक्टली नभने पनि। त्यो बाहेकको रकम सबै रकम हामीसित छ। करिब हामीसित भएको सबै उठेको रकम चाहिँ 41 करोड, त्यसमध्ये 72-73 लाख लाग्यो भने बाँकी रकम चाहिँ हामी बाँडफाँड गर्न जान्छौँ। कसरी बाँडफाँड गर्ने भन्नलाई अघि भने जस्तै साना र ठुला गर्ने हो भने फेरि सबैले न्याय नपाउने भयो। साना र ठुला गर भनेर कानुनले भन्यो, कानुन संशोधनको माध्यमबाट गयो भने सबैलाई दामासाहीका हिसाबले बाँड्ने गरी जाँदा जान सकिन्छ। त्यो काम हामीले अहिले साउन मसान्तभित्र केही काम गरिसकेपछि, जस्तो प्राथमिकता प्राप्त गरिसकेपछि, साउनको लास्ट विकमा छुटेकाहरूलाई अवधि दिइसकेपछि फेरि एक्ज्याक्ट हामीसँग सम्पत्ति र दायित्व कति छ भन्ने विषयको रेकर्ड आइसकेपछि भदौको ढिलोमा भदौको तेस्रो हप्तादेखि जम्मा भएको रकम बाँडफाँड गर्ने हाम्रो आन्तरिक कार्ययोजना थियो। यद्यपि हामीले यसमा डिटेलमा धेरै कुरा लेखेनौँ।
सर, टोटल पैसा चाहिँ हामीसँग कति रकम दाखिल जम्मा भएको छ सर? यो
41 करोड मान्नुहोस् लगभग।
41 करोड।
सबै 23वटा छ।
अहिलेको हकमा चाहिँ कसले चाहिँ पैसा पाउँछ अहिलेको कार्यविधिले?
लाली गुराँस 1 करोडभन्दा बढी भएको म भन्दैछु। लाली गुराँस, हाम्रो सगरमाथा, कान्तिपुर, ओरिएन्टल, तुलसी, गोर्खा, कृषि विकास, पशुपति, शिवशेखर, स्ट्यान्ड, सरी स्ट्यान्ड होइन, एमोन्ड आइटम, यतिको चाहिँ 1 करोड वा सोभन्दा बढी छ। 1 करोडभन्दा कम गऱ्यो भने फेरि 200-400 हुने स्थिति भन्नाले त्यसलाई यो साउनसम्मको असुलीबाट यो अलि अपग्रेड होला। अनि हामी त्यसलाई स्ट्यान्डर्ड एउटा कुरामा ल्याइसकेपछि कसको कति जम्मा छ, कसलाई कति दिँदा हुन सक्छ भन्ने हिसाबमा सामान्यतया हाम्रो अहिलेको अनुमान चाहिँ के छ, प्रारम्भिक बुझाइ चाहिँ के छ भने 1 करोड वा बढी भयो भने त्यसलाई बाँडिदिने, 10,000 15,000 भने हात त पर्छ नि, क्रमशः आवधिक हिसाबमा बाँड्ने हाम्रो
सर, अन्तिममा एउटा छोटो अन्तिम प्रश्न सर, अघिल्लो सरकारका अघिल्लो यो समस्याग्रस्तमा आएका नेतृत्वले जम्मा गरेका पैसा नै अहिले चाहिँ सहकारीले बाँडिरहेको छ, यसले चाहिँ पछिल्लो समय के कुनै प्रगति गर्न सकेको छैन भनेर उहाँहरूको आरोप पनि छ, त्यसमा केही सत्यता छ?
सत्यता छैन। लामो मैले अघि भने हाम्रो कार्यावधि 67 दिन छ। 67 दिनमा हामीले असुल गरेको रकम पनि त्यति कमजोर छैन। तपाईँले भने चाहिँ निश्चित रूपमा अघिल्लो अनुसार नै आउने हुन्छ। अहिलेको जेठ र असारकै मात्रै रकम असुलीको हिसाबमा गर्दा करिब 14 लाख रुपियाँ असुल भएको, 14 लाख, सरी 14, 21, 22, सैकडा, हजार, 10,000, लाख, 10 लाख है, 4 करोड, सरी 4 करोड लगभग भएको छ। यो बचत फिर्ता रहेछ, मैले अघि भने यो बचत फिर्ता मात्रै 15 लाख रुपियाँ बचत फिर्ता यही अवधिमा भएको छ भने असुल गरेको रकम चाहिँ यो 2 महिनामा 4 करोड छ।
हस्, thank you
ल धन्यवाद सबैलाई। अध्यक्षज्यू सहित महासङ्घका साथीहरूलाई शुभकामना, तपाईँहरूको यात्रा सफल रहोस्। हामीलाई क्रिटिकल्ली प्रहार गर्नु सुझाव दिनुहोस्, हामी तयार छौँ।
सर। सदस्यज्यू
यो हामीले
10,000
ठिक छ, म पढ्छु,
यो बुझाएका छौँ। यो अब मन्त्रालयदेखि यहाँसम्मदेखि प्राधिकरणसम्मको तिनै तहलाई
बाहेक अरू कर्मचारीको 10,000
सबै माग्यो।
हजुर यो र परिमार्जन गर्नुपर्ने कुरा सबै यसमा छ।
ल पर्सि छलफल गरौँला, टाइम मिलाउनुहोस् पर्सि है।
10,000
ल ल धन्यवाद सबैलाई।
यही त उनीहरू।
अहिले अब अध्यक्ष धेरै छ, यसलाई चाहिँ त्यो वितरणमा चाहिँ
ठिक छ,
उपचारको लागि चाहिँ
ठिक छ, ठिक छ।
हजुरहरूले अहिले यो किनभने
ल ल हामी प्रत्येक तपाईँ।
लागेका एकल महिला
यो स्ट्यान्डर्ड मल्टिपर्पज र स्ट्यान्डर्ड सेभिङको कुरा।
यिनीहरूको यो छ नि, यो पीडितहरू यिनीहरू अस्ति ल्याएर पायल दिएको थियो।
अपाङ्गलाई 12 लाख बाँड्ने तयारी छ। यो चाहिँ हामी अझै थपेको।